नमस्कार, मेरो नाम चाहिँ राधिका परियार। म चाहिँ यहीँ गाउँ, यही छिमेकी हुँ, यहीँको छिमेकी हुँ। जुन खालको घटना घट्यो है, चैत्र 19 गते लगभग साँझ लगभग 5 बजेको अन्दाजी 5-6 बजेको समयमा चाहिँ जुन घटना चाहिँ घट्यो, हामीले सोच्दै नसोचेको, एकदमै हामीले कल्पना पनि गर्न सक्दैनौँ त्यो घटना चाहिँ घट्छ भन्ने कुरा। एउटा छिमेकी भनेको चाहिँ मर्दा मलामी होइन, बाँध्दा जन्ती होइन, एउटा यति धेरै सहयोगी हुन्छ। जुन छिमेकीबाट आज घटना घट्यो, जुन अहिले चाहिँ तीन तीनजना माथि जुन खालको घटना घट्यो, यो घटनाले हामीलाई अत्यन्तै आक्रोशित मात्रै होइन, पीडा मात्रै होइन, आक्रोशित पनि बनाएको छ। अब यति बेला चाहिँ पुरुषहरू प्राय घरमा हुनुहुन्न होइन, वैदेशिक रोजगारीका कारण होस् अथवा कमाउन कुनै ठाउँमा जानुहुन्छ। आज भोलि अब महिलाहरू मात्रै घरमा हुने र यो घरमा पनि महिलाहरू मात्रै हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो। सामान्य आदि सादीको विषयमा भन्ने चाहिँ बुझ्न हामीले पनि त्यही बुझ्यौँ। बुझ्दाखेरि चाहिँ सामान्य आदि सादीको विषयमा चाहिँ झै झगडा हुँदाखेरि जुन खालले तिलक राम घर्तीले जसरी मार्ने उद्देश्यका साथ, मलाई लाग्छ अलिकति मान्छे नपरेको भए, त्यो दिन नजिकमा छिमेकीहरू नभइदिएको भए, अलि रातिको समयमा भएको भए उहाँले ज्यानै लिने उद्देश्यले जुन खालको घटना घट्यो, यो घटनाको चाहिँ जति विरोध गरे पनि, जति भर्त्सना गरे पनि कमै हुन्छ। पहिलो कुरा चाहिँ म यो घटनाप्रति चाहिँ एकदम विरोध गर्न चाहन्छु र यसको घटनाको भर्त्सना गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन घाइते हुनुभएको छ यो घटनाबाट, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। यथाशीघ्र उहाँहरूको न्याय र सुरक्षाको पनि म माग गर्न चाहन्छु। र जुन खालको घटना घट्यो, जुन उद्देश्यले घटना घटाइयो, यो घटनाको दोषी जो व्यक्ति हुनुहुन्छ अहिलेसम्म 4-4 दिनसम्म, आजको दिनसम्म पनि त्यो अपराधी अथवा त्यो घटना घटाउने दोषी पुलिसले छोप्न नसक्नुमा कतै राज्यको लापरवाही हो कि कुनै ठाउँमा सुरक्षा निकायको लापरवाही हो कि भन्ने आज हामीलाई फेरि पनि घटना चाहिँ दोहोरिन्छ कि त्यो मान्छे नछोपिँदाखेरि फेरि कतैबाट मार्ने हो कि भन्ने गाउँ समाजमा पुरै त्रास फैलिएको छ। र त्यो त्रासलाई चाहिँ हामीले आज दिदीबहिनीहरू एकदम समाज आक्रोशित पनि भएको छ। यो घटनालाई चाहिँ यथाशीघ्र अब तुरुन्तभन्दा तुरुन्त चाहिँ पुलिस प्रशासन, अब सम्बन्धित निकाय जति गम्भीर हुन पर्थ्यो गम्भीर भएर तुरुन्त दोषीलाई गिरफ्तार गरी एउटा कानुनी कारवाहीको, कडाभन्दा कडा कारवाहीको हामी माग गर्दछौँ भन्न चाहन्छु।
भान्जी पनि पर्छु।
ए, प्रत्यक्षदर्शी तपाईँ पनि हो अरे होइन?
म पनि हो।
कस्तो थियो घटना तपाईँ आउँदाखेरि? त्यो हानेको देख्नुभयो कि देख्नु भएन, के के थियो भन्नु त?
नै, मैले हानेको देख्न पनि देखिनँ, देख्न त, तर उहाँहरू एक्कासी अब हानिसकेपछि अब उहाँबाट म दौड्दै आउँदा आउँदै यहाँ चिच्याएको आरारी गरिरहनु भएको थियो। उहाँबाट दौडेर यता यहाँ आइसक्नु उहाँले काटेर हिँडिसक्नु फरार भइसक्नु भएको थियो। उहाँहरूलाई अब काटिसकेको मात्रै हामीले भेटायौँ। अब त्यसलाई अब हामीले सकभर त्यसलाई नै छिटो उ गर्नु पऱ्यो कि हाम्रो।
उपचार गर्ने भनेर लैजानु भयो।
मैले नै उपचार गर्नु उहाँलाई लगेको। उपचार अब अहिले उपचार गर्न लग्यो, तर ऊ मान्छेभरि फरार छ। उसलाई छिटोभन्दा छिटो हामीले उ गर्नु पऱ्यो।
जस्तो यो मान्छे कति वर्ष तपाईँको छिमेकी यहाँ कति पहिला बस्दो रहेछ यहाँ, अनि कस्तो व्यवहार थियो उसको, के थियो?
यो अहिले दुई वर्ष जति भयो त्यो यो मान्छे यहाँ बस्लाको। अब हामीहरूसँग त व्यवहार राम्रै थियो उसँग। अब हामीलाई त भान्जी भन्थ्यो, हामीले पनि मामा भन्थ्यौँ उसलाई होइन। अब हामीलाई त राम्रो व्यवहार थियो त्यस्तो, हामीसँग केही पनि त्यस्तो थिएन।
घरमा एक्लै बस्ने मान्छे थियो?
एक्लै नै बस्थ्यो, एक्लै नै बस्थ्यो।
ए,
अब कहिले कसो अब त्यसको अब त्यही के केटीलाई ल्याउँछ भन्ने भरि यहाँ माइजूले भन्नुहुन्थ्यो। अब त्यो भर थियो, नत्र एक्लै नै बस्थ्यो प्रायः जसो त्यो।
योभन्दा अगाडि कहिलेकाहीँ यो घरसँग झगडा भएको त्यस्तो के थाहा पाउनुभयो त्यस्तो?
नै मैले त्यो सुनिनँ, झगडा भएको सुनेन।
ए,
अब माइजूले भरि भन्नुहुन्थ्यो यस्तो बोल्छ यस्तो बोल्छ, अनि हामीलाई यसरी टर्चर गर्छ अनि भन्नेभरि उहाँले भन्नुहुन्थ्यो। उहाँले यतिभरि त भन्नुहुन्थ्यो टर्चर गर्छ, सुन्नभरि हामीले सुनेका होइनौँ। उहाँले भरि यस्तो नराम्रो शब्द बोल्छ भान्जी, यो मान्छे यहाँ त्यो समातिन बस्ने जस्तो मान्छे रहन्छ, यो मान्छेलाई के गर्ने हो अनि भनेर त्यो भरि जानकारी पनि हामीलाई दिनुहुन्थ्यो कहिले कसो माइजूले। अब हामी पनि अब एक्लो मान्छे, अब अलि त त्यसलाई हमसे भन्न पनि सक्दैन थियौँ।
मेरो नाम मुना योगी, घर शान्तिनगर 7 कुमालगढीमा हो।
घर कहाँनिर यहीँ?
मेरो घर यहीँ नजिकै छ।
ए, जस्तो यो घरमा घटना घट्यो, अहिले तपाईँ सबै आउनु भएको छ, अहिलेसम्म पनि दोषीलाई पक्रेको छैन, के भन्नुहुन्छ, के छ?
हजुर हजुर। दोषीलाई छिटोभन्दा छिटो पक्रियोस् भन्ने हाम्रो त्यो भनाइ छ। अब यदि छिटोभन्दा छिटो पक्रिन सकेन प्रशासनले भने हामी एउटा आन्दोलनमा नै उत्रिने तयारीमा नै छौँ। किनभने यो सानोतिनो घटना पक्कै पनि होइन। यहाँ यति ठुलो घटना हो कि यो तीन तीनजनालाई खुकुरी प्रहार गर्नु सानोतिनो कुरा, यो चान्चुने कुरै होइन। त्यसैले हामी यति आक्रोशमा छौँ, छिटोभन्दा छिटो प्रशासनले पक्रियोस्। यदि पक्रिन सकेन भने हामी आन्दोलनमा उत्रिन्छौँ, हामी जे पनि गर्न तयार हुनेछौँ। अब यही छ हामी सबै महिला दिदीबहिनीहरूको भनाइ।
मेरो नाम अञ्जनी उपाने।
तपाईँ यो घटना घट्यो त्यो दिन यहीँ हुनुहुन्थ्यो, सबै देख्नुभयो, के थियो?
यहीँ भन्नाले पनि हामी त घाँस काटेर आउँदै थियौँ, त्यसपछि घटना चाहिँ घटिसकेको थियो। हामी आउँदाखेरि आशाजी चाहिँ दुगुर्दै हुनुहुन्थ्यो, एकदम खुनमा लतपत भएर हिँड्दै हुनुहुन्थ्यो। अनि कान्छी चाहिँ यता बाटोमा बेहोस भएर ढलिराख्नु भएको थियो। अनि अटोसटो बनाएर हामीले अनि पठायौँ हस्पिटल।
अहिलेसम्म पक्राउ भएको छैन, के भन्नुहुन्छ?
अब दोषीलाई एकदम कहाँ भाग्यो के गर्यो अब के थाहा, के अरे एकदम प्रशासनले एकदम छिटोभन्दा छिटो दोषीलाई पक्रियोस् र कारबाही गरोस्। यदि गरेन भनेपछि हामी जे पनि गर्छौँ, आन्दोलनमा उत्रिन्छौँ। अनि हजुर, अलिक तल।
जस्तो तपाईँ यहीँ छिमेकी नजिकै होइन, जस्तो यो मान्छे यहीँ बस्थे भन्न सुने मैले, यो आफ्नो जग्गा हो कि होइन, घर हो कि होइन, कहिलेदेखि बस्न लाग्थ्यो, कस्तो त्यो मान्छेको व्यवहार अलिक त भनिदिनु त, तपाईँले बुझ्नुहुन्छ।
हजुर, यो व्यवहार त्यति थाहा भएन, हाम्रोबाट अलिक तल पर्यो। यो बस्नु लागेको चाहिँ 2 वर्ष भयो अरे। अनि यो मान्छेको बानी व्यवहार त्यति हामीलाई चाहिँ थाहा भएन। खै भुपू के अरे सैनिक हो चाहिँ भन्नमा सुन्नमा आएको छ, अरू त्यति चाहिँ थाहा भएन।
ए ए ए
के पनि सुनेन। मसित पनि राम्रै व्यवहार थियो, उनीहरूसित पनि म पनि गाउँ छिमेक भन्थेँ, राम्रै थियो। अब त्यो केही पनि थाहा पाएन मैले त्यस्तो कुरा त। अनि अब अहिले सुन्नमा आएको, अरू कुरा मुखबाट सुनेको, यो त तिन घरलाई काट्ने खुकुरी हो, तिन घरलाई काट्ने पनि त्यो यो घर पनि हो भनेर राणा घर, हाम्रो यो नेवारा घर, यो घर तिनवटा हो भनेर सुन्नमा आएको छ।
ए तपाईँहरूको पनि काट्ने भनिरहेको सुन्थ्यो अहिले।
यो के हो? यो छिटोभन्दा नै कहिले मैले मामा भनेर प्रसारण गर्थेँ, हिजोसम्म घाँस काट्न आउँथेँ, मैले मामा भन्ने उसले भान्जी भनेर राम्रै व्यवहार गर्थ्यो।
के तपाईँहरूसँग झगडा परेको थियो र? न झगडा परेको थियो तपाईँसँग कहिले परेको थिएन?
अनि यो घरको उसलाई गोसालाई पनि मामा भनेको हुनाले उसलाई पनि मामा भन्थे।
अनि किन तपाईँहरूलाई फेरि को घरलाई पनि काट्ने भनेको छ त?
यो है यही होरी पुण्यको दिनमा नै भन्या रहेछ हाम्रो देवरसित है। मलाई थाहा छैन के को विषयमा यो यहाँ आया रिस थियो कि के हो है, मलाई त्यो थाहा छैन।
ए
के को विषयमा म यो सुनेर हिजोबाट मलाई मेरो मनमै घाम लागेन। अब पुलिसलाई खोजिराखेको छु हिजोबाट, अहिलेसम्म अब देखा पर्नु भएको छैन। अब त्यही आइदिनु पऱ्यो, गरिदिनु पऱ्यो अनि भन्नको लागि त्यही हो।
पक्रेको छैन।
मैले त सबभन्दा सदा सुरक्षाको माग गरिदिनु पऱ्यो, छिटोभन्दा छिटो त्यसलाई भेटाउनु पऱ्यो, हत्यारालाई भेटाउनु पऱ्यो छिटोभन्दा छिटो।
हाम्रो पनि सुरक्षाको माग गर्दछौँ।